यो कार्यक्रमले ठुलै सहयोग गरेको छ र यो कार्यक्रम र सफल नै भन्नुपर्छ अहिले। र यो कार्यक्रमको सफलताका साथ यो किसानहरूमा उत्साह पनि थपिया छ हैन। अब हामी आगामी वर्षदेखि यहाँ पानीको उपलब्धता पनि छ र राम्रो हाम्रो हिउँदे गहुँ पनि भइरहेको हुनाले हामी हिउँदे बाली र गहुँ पनि खेती गर्छौँ भनेर लागि पनि उहाँहरूको अर्को समस्या यहाँ के देखिया छ भने बजार भाउ पाउन नसकेको कि उत्पादित वस्तुको जस्तो गहुँ भयो, चैते धान भयो, अहिले यो हिउँदे धानको पनि बजार भाउ राम्रो नभएर उहाँहरूको त्यो अलि चिन्ताको विषय। अहिले नै चैते धान यहाँ जुन रूपमा लाग्नुपर्ने थियो त्यो रूपमा लगाउन सक्नु भएको छैन उहाँहरूको चिन्ता त्यही हो। अहिले हामी यही धानको भाउ राम्रो नपाएर चैते धानको भाउ झन् के होला भनेर। अर्को चिज यो जुन हाम्रो म्यान पावरहरू जनशक्तिहरू बाहिर पलायन भएर यहाँ लेबरको अभाव र लेबर पाए पनि महँगो, त्यही भएर हाम्रो जुन उत्पादन गर्ने खर्च छ कृषिमा त्यो बढी भइरहेछ र किसानले पाउने उत्पादनको मूल्य त्यो हिसाबको छैन। आज पनि हामी यही बैठकमा त्यो केही कुरा गर्दा उहाँहरूले हाम्रो धान किनिदिने कसले, हाम्रो उचित मूल्यको व्यवस्था भयो भने हामी उत्साहित रूपले लाग्थ्यौँ, हामी यस्तै बाँझो जमिन छोड्दैन थियौँ, यहाँ पानीको उपलब्धता छ तब पनि हामीमा जुन रूपले खेतीको उत्साह हुनुपर्ने हो त्यो हुन सकेको छैन। हेर्नुहोस्, हामी हेर्ने हो भने यान्त्रिकरणमा नेपाल धेरै पछाडि छ। हामी यहीँ छिमेकी मुलुक भारतको, अरू पनि छिमेकी मुलुक जस्तो चाइना भयो, इजरायल भयो, प्रायःजसो अरू जहाँ पनि जुन रूपमा हाम्रो यान्त्रिकरण हुनुपर्ने एउटा कृषि प्रधान देशमा त्यो हुन सकेन। र अहिलेको युग के हो, छिटो र छरितो काम निकाल्ने। अर्को कृषिको जुन पनि बालीको आफ्नो समय हो, उचित समयमा बाली लगाउनु भने त्यसको उत्पादन र उत्पादकत्व पनि बढेर आउँछ। र अहिले नेपालमा देखिएको युवाहरू सबै पलायन हुने अवस्था छ, यहाँ लेबरहरूको एकदमै खाँचो छ र त्यो ग्यापलाई फिल गर्नलाई यान्त्रिकरण नै उपाय हो जसमा हामीले समयमा खेती गर्न सक्छौँ। झन् हिउँदे बालीको हकमा, गहुँको हकमा त के हुन्छ, फिक्स्ड मितिसम्म गहुँ छरिसकेको हुनुपर्छ, नभए प्रतिदिन हरास हुने अवस्था आउँछ। जति ढिलो भयो त्यति हाम्रो उत्पादनमा घटी हुन्छ। त्यही भएर अहिले यो यान्त्रिकरणलाई अहिले जुन हाम्रो जिरो टिलेज शून्य जोताई प्रविधि भन्छ होइन, त्यस्ता प्रविधिहरू लगाएर कम लागत लगाएर बढी उत्पादन लिनेतिर हामी अग्रसर हुनैपर्छ। र यो यान्त्रिकरणमा सरकारले पनि यो किसानहरूलाई कसरी बढीभन्दा बढी अनुदान दिएर या जे हुन्छ यान्त्रिकरणलाई हामीले प्रमोट गर्नै पर्ने हुन्छ। अहिलेसम्म हाम्रो हेर्ने हो भने व्यक्तिगत रूपमा कोही कोही किसान लागेको यान्त्रिकरणमा, तर एउटा सहकारीको रूपमा त्यसरी हामीले लग्यो भने एउटा ग्रुप एउटा क्लस्टरमा खेती गर्न सजिलो पनि हुन्थ्यो र त्यसले खर्च पनि बचाउँथ्यो र हामीले समयमा खेती पनि गर्न सक्थ्यौँ र त्यसले उत्पादन पनि बढ्न सक्थ्यो।
देशको युवा जनशक्ति विदेश पलायनले निम्त्याइएको समस्याले गर्दा सिंचाई लगायतका सेवा सुविधा पर्याप्त मात्रामा भए पनि सोचे अनुरूप उत्पादन नभइरहेको अवस्थामा अब वृहत रूपमा अन्न बाली उत्पादनका लागि कृषिमा यान्त्रिकीकरणको महत्व बढेको छ। यस कुरालाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालय झापाबाट पनि यान्त्रिकीकरणमा जोड दिइरहेको देखिन्छ। अब गहुँ खेतीलाई बढावा दिन जिल्ला कृषि विकास कार्यालय झापाबाट के कस्तो पहल हुनेछ भन्ने प्रश्नमा यसो भन्नुहुन्छ जिल्ला कृषि विकास कार्यालय झापाका प्रमुख तथा वरिष्ठ कृषि विकास अधिकृत मेघनाथ तिमल्सेना।
झापा जिल्लामा गहुँ खेती नभएको चाहिँ होइन, क्षेत्रफल क्रमशः घट्दै गइरहेको र गहुँ खेती लगाउन किसानहरूले छोड्नु भएको, बजारमा पिठो र गहुँबाट उत्पादित खाद्य वस्तुहरूको लागि कच्चा पदार्थ चाहिँ अति नै आवश्यक भएको हुँदाखेरि विश्व ब्याङ्कको सहयोगमा सञ्चालित एकीकृत जल तथा बाली व्यवस्थापन आयोजना मार्फत कन्काई नहरको सिंचित क्षेत्रमा किसानहरूलाई उत्पादन बढाउने किसिमबाट खाद्यान्न नगदे बालीमा नमुना योग्य कार्य गर्ने भन्ने उद्देश्य अनुसार आइडब्लुआरएमपीबाट कार्यक्रममा सहयोग भएर एकीकृत जल तथा बाली व्यवस्थापन आयोजना मार्फत कन्काई सिँचाइको तोपगाछी कमान्ड क्षेत्रमा हामीहरूले यो वर्ष कार्यक्रम सञ्चालन गरेका थियौँ। सहभागी किसानहरूलाई पनि विगतको अनुभवमा घटिरहेको गहुँमा दाना नलाग्ने आदि समस्याहरू भए पनि समयमै गहुँ रोप्न सकियो। सिँचाइको राम्रो प्रबन्ध गर्नुभएकोले राम्रो उत्पादन भइरहेछ। यसरी सिँचित क्षेत्रमा बालीको उत्पादकत्व र बाली सघनता बढाउनु आइडब्लुआरएमपी आयोजनाको मुख्य लक्ष्य भएकोले अब सिँचित क्षेत्रका किसानहरूले धानपछि गहुँ र गहुँपछि तेस्रो बाली लिएर सिँचित क्षेत्रमा 300% बाली सघनता पुर्याउने गरी उहाँहरूसँग बसेर योजना तर्जुमा गरेर आवश्यक पर्ने मेसिनरी, यन्त्र, औजार, उपकरणहरूमा सहयोग पुर्याउने, सिँचित क्षेत्र भएकोले बिउदेखि अन्य आवश्यक सामग्रीहरूमा समेत अनुदानको व्यवस्था गरेर क्रमशः गहुँ बालीको क्षेत्रफल बढाउने किसिमबाट कृषि विकास कार्यालयले किसानहरूलाई सहयोग पुर्याउँछ।
अब सहयोग पुर्याउने सँगसँगै देखिएका चुनौतीहरू पनि धेरै रहेका छन्, जस्तो गुणस्तरीय बिउ पाउन नसक्नु र त्यसको चाहिँ पहिलो प्रथम पुस्ताको पनि त्यति राम्रो फल नदेखिनु जस्ता चाहिँ कृषकहरूका गुनासाहरू पनि आएका छन्। यो के कारणले गर्दा यस्तो हुन्छ?
यहाँले भन्नुभयो जस्तो गहुँमा सबै ठाउँमा एकनास भएन भन्ने जुन छ, हामीले त्यो क्षेत्र जुन आइडब्लुआरएमपीको तोपगाछी कमान्ड क्षेत्रमा 74 बिघामा लगाएका थियौँ, विभिन्न विधिबाट लगाउँदा केही किसानहरूकोमा अलि न्यून उत्पादन भएको देखिएको छ। त्यसको मुख्य कारण भनेको सिँचाइ बढी हुन गएर पानी जमेको कारणले हामीले ठहर गरेका छौँ किसानहरूसँग छलफल गरेर। अब किसानहरूलाई आगामी दिनमा अझ व्यवस्थित गर्न र उहाँहरूले उत्पादन लागत अनुसार गहुँको मूल्य छैन भन्ने सन्दर्भमा यान्त्रिकीकरण गरेर उत्पादन लागत घटाउने र कमजोर उत्पादन भइरहेको छ बिउको कारणबाट भन्नेमा झापा जिल्लालाई खाद्यान्न धान, गहुँ, मकैको बिउमा आत्मनिर्भर बनाउने गरी मेची कृषि सहकारी संस्था र महारानी झोडा साना किसान कृषि सहकारी संस्थाबाट गुणस्तरीय बिउ उत्पादन गरेर पूर्वाञ्चललाई नै सम्बोधन गर्ने किसिमले अगाडि बढिएकोले प्रमाणित किसिमको बिउहरू किसानलाई अनुदानमा दिने व्यवस्था समेत हामी मिलाउँछौँ र किसान दाजुभाइ तथा दिदीबहिनीहरूले माटोमा प्राङ्गारिक पदार्थको मात्रा घटेको कारणबाट बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व र माटोमा पानी थेग्न सक्ने क्षमता समेत कमजोर भएको हुँदाखेरि प्रशस्त प्राङ्गारिक पदार्थ हाल्न सकियो भने हामी गहुँको राम्रोसँग उत्पादन बढाउन सक्छौँ र प्राङ्गारिक मलमा अनुदान दिने व्यवस्थाको साथसाथै किसानहरूको गोठ भकारो सुधार गरेर गोबर र गहुँतको उचित प्रयोग गरेर समेत माटोमा खाद्य तत्त्व बढाउने किसिमले हामी कृषकहरूलाई सहयोग पुर्याउने गरी स्थानीय निकायसँग मिलेर कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ। गहुँको उत्पादन बढाउने, कहिलेकाहीँ यदाकदा सामान्य समस्याहरू आउँछन्, जलवायु परिवर्तन, मौसम परिवर्तनको कुरा गरिरहेको छ। फुल खेलिरहेको बेलामा अथवा दुध भरिनुभन्दा अगाडि सुक्खा हावा चल्ने सम्भावना नि हुन्छ। त्यसलाई मध्यनजर राख्दा अलि छिटो अथवा मध्यम धानका जातहरू लगाएर मङ्सिर 15 भित्रै गहुँ छर्ने किसिमबाट कति क्षेत्रफलमा गर्न सकिन्छ त्यो अनुसार हामी समूहसँग, उपभोक्ता समितिसँग छलफल गरेर यी देखिएका चुनौतीहरूलाई समेत क्रमशः समाधान गर्ने गरी हामी अगाडि बढ्छौँ।
कृषि क्षेत्रले मानव जीवनको प्राण रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, जुन स्वस्थकर तथा गुणस्तरीय हुन जरुरी देखिन्छ। कृषि उत्पादनको वृद्धि गरी देशमा खाद्य संकट हुन नदिन उत्पादन क्षमता बढाउनु जरुरी हुन्छ। त्यसका लागि आधुनिक कृषि प्रणाली अपनाएर यान्त्रिकीकरणमा जोड दिन जरुरी देखिएको छ।